पर्छ भन्ने हाम्रो माग हो। हामी यहाँ कसैको पक्ष लिन, कसैको विपक्ष लिनको लागि हामी यहाँ जम्मा भइरहेका छैनौँ। साथी, पार्टीको छोले खोले नबोले यिनलाई न्यायाधीश बनाउनको अवस्था हो। पार्टीको कार्यक्रम माग्न सक्छौँ। कार्यालय प्रमुखको राजीनामा त्यहाँको पिउन पालेले माग्दै जाने र राजीनामा दिँदै जाने हो भने भोलि अब यो बडामहाराज दिवान पृथ्वीनारायण शाहले खडा गरेको चिन्ह भद्रकालीमा टुलु टुलु हेरेर नबस्नुहोस्। अब देश कब्जा गर्नुहोस्।
के छ भन्दाखेरि हामी एउटा सेतोपट्टि लाएर अदालतमा मुद्दाहरू चाहिँ हेरिनुपर्छ भन्नेको अवस्थामा हामी सडकमा आइरहेको छौँ। हामी जनता समक्ष आइरहेको छौँ। जनता समक्ष आउनुपर्दा हामीले आज जनतालाई आजै हामीले सुनिरहेको छौँ, जनतालाई एउटा मार, एउटा चाहिँ के छ भन्दा मूल्य वृद्धिको भार चाहिँ आजै यो सरकारले बिहानैबाट के छ भन्दाखेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, ग्यासको मूल्य बढाएको छ। जनताहरूलाई के छ भन्दा एउटा चाहिँ निराशभन्दा निराश, एउटा अभावभन्दा अभावको स्थितिमा लगिरहेछ। यो सबै कारण के भन्दा एउटा जनताप्रति उत्तरदायित्व सरकार छैन। एउटा वर्तमान परामय देशबाट आएको सरकारलाई उसलाई न त देशको राष्ट्रियताको मतलब छ, न सुस्ताको मतलब छ। सुस्तामा आज नेपालीहरू मरिरहेका छन्। त्यहाँ सुस्तामा जनताहरू चाहिँ एउटा के छ भन्दा हाम्रो नेपाल छ कि छैन भनेर त्यहाँ चाहिँ जनताहरूले भनिरहेको बेला सरकार चाहिँ मुक्तर्छ भएर बसेको छ। यहाँका सांसदहरू निराएर बसेका छन्। आम जनताहरू चाहिँ के छ भन्दा आफूले दैनिक उपभोग गर्नुपर्ने वस्तुहरूको अभाव चाहिँ हुँदाखेरि उहाँहरू चाहिँ कराउँदाखेरि चाहिँ सरकार चाहिँ छैन जस्तो अवस्था छ। यहाँ चाहिँ अभावहरू अभावमाथि अभाव भइरहेको छ, मूल्यवृद्धिमाथि मूल्यवृद्धि भइरहेको छ। जनताहरूले केही पनि पाइरहेका छैनन्। जहाँसम्म के भन्दाखेरि संसदमा बस्ने सांसदहरूले जसरी आफूले खाएर बिहान आउँछन्, तर जनताहरू चाहिँ के छ भन्दा जो सार्वभौम हो उनीहरू नै भोकै छन्। उनीहरूले खान पाइरहेको छैन, उनीहरूले न्याय पाइरहेको छैन, उनीहरूले स्वास्थ्य पाइरहेको छैन, उनीहरूले चाहिँ के छ उपचार पाइरहेको छैन। यस्तो अवस्थामा देश चाहिँ जर्जरभन्दा जर्जर अवस्था गइरहेको छ। यो जर्जर अवस्थामा आज विश्वका सबै एउटा चाहिँ विश्वप्रति माया राख्ने जनताहरू, विश्वका आम नागरिकहरूले के हेर्नुपर्छ भने आज गरिब जनताहरू गरिब भइरहेको अवस्थामा यस्तो सरकारहरूलाई चाहिँ के छ भन्दाखेरि जनताहरूले विस्थापित गर्न खोजिरहेका छन्। यस्तो सरकारको सट्टामा जनताहरूले आफ्नो सार्वभौम गरेर नयाँ चाहिँ एउटा उचाइमा लगेर चाहिँ एउटा आफ्नो आन्दोलन मार्फत चाहिँ यसलाई फाल्न चाहिरहेका छन् भन्ने कुरा हामी सारा जनताहरूलाई हामी चाहिँ यस सडकबाट आह्वान गर्न चाहन्छौँ। यस चाहिँ के छ भन्दा जर्जर हुनुको पछाडि नै आज यो सङ्घीय व्यवस्था हो। सङ्घीय व्यवस्थाको आज तलब हेर्नुहोस्, भत्ता हेर्नुहोस्, सारा सुविधा हेर्नुहोस्, गाडीको सुविधा हेर्नुहोस्, उहाँहरूले लिएको भत्ता हेर्नुहोस्, सुरक्षा खर्च हेर्नुहोस्, सबै हेर्दाखेरि चाहिँ के छ भन्दा देश एउटा टाट पल्टेर गइरहेको अवस्था छ। हामी दिनौदिन ऋणमा, हामी चाहिँ के छ भन्दा एउटा चाहिँ विश्वमा हामी चाहिँ सबैभन्दा गरिब मुलुकको सूचीमा दिनौदिन बढिरहेको छ। यो सबै अवस्था चाहिँ के छ भन्दाखेरि अहिलेका राजनीतिक पार्टीका नेतृत्वले नेतृत्व लिनुपर्ने हुन्छ। यो सबै अवस्थाको विद्यमान अवस्थालाई विचार गर्दाखेरि जनताहरू चाहिँ के छ भन्दा सडकमा उत्रिरहेको राख्नुपर्ने अवस्था छ। यो मूल्यवृद्धिको अवस्था, यो चाहिँ मूल्यवृद्धिको विरुद्धमा, जनताहरू अन्यायको विरुद्धमा, त्यसपछि स्वास्थ्य उपचारको विरुद्धमा यी सम्पूर्ण जनताहरू चाहिँ के छ भन्दा हामी उभिनुपर्छ भन्ने एउटा चाहिँ के छ भन्दा आम जनताहरूसँग चाहिँ आफ्नो भावना राख्दै बिदा हुन्छु। धन्यवाद।
अहिले नेपालीहरू मारमा परेको बेलामा अहिले सरकारले रातारात तेलको भाउ बढाउनुलाई अहिले नेपाली जनताहरू आक्रोशित भएर सडकमा आउन बाध्यता भइरहेका छन्। विशाल अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घर घरबाट यो नलायक सरकारको विरुद्धमा अब जनताहरू उत्रिन पर्छ। किनभने मूल्य घटाउला भनेर जनताले आश गरेका थिए। सरकार यो झन् शेरबहादुर देउवाले गठन गरेको सरकार त झन् कामै नलाग्ने, कामै नगर्ने, खालि मूल्य मात्र वृद्धि गर्ने भइरहेको छ। अब यो आम जनताहरूलाई म यहीँबाट मिडियाबाट आह्वान गर्न के चाहन्छु भने हामी अब घरमा चुप लाएर बस्ने होइन। यो नलायक सरकारलाई अब छिटोभन्दा छिटो परास्त गरेर हेर्नु, अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्ने मान्छे त्यो पनि जुन पार्टीको सरकारले बहुमतै छैन, जनताको जनादेशै नभएकोले आज सरकार चलाइरहेको देख्दा फेरि जनताहरू निराश भएर आइरहेका छन्। त्यही निराशको अगाडि आज यो सरकारले मूल्य वृद्धि गरिरहेको छ। हामी आम नेपाली जनताहरू यो मूल्य वृद्धिको घोर भर्सना गरेर अगाडि बढ्न पर्ने दिन आइरहेको छ। तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो मूल्य वृद्धिको तपाईँले घर घरबाट घोर विरोध गर्न हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु।